कार्यान्वयन हेर्दा कहिले कार्यविधि, कहिले के, कहिले व्यवस्थापन, कुनै किसिमको गति अगाडि बढेको देखिँदैन। र मलाई चिन्ता के लागिरहेको छ भने यो साल पनि यो प्रदेश सरकारको बजेट खर्च हुन सक्दैन भन्ने मलाई चिन्ता लागिरहेको छ। खर्च गर्ने तरिकाको बारेमा नियत हुन सक्छ। गत वर्षमा अन्तिम अन्तिममा बजेट खर्च गर्ने व्यवस्था गरियो, त्यो गरिएका खर्च अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। पहिलो वर्ष थियो, धेरै चिज मिलाउनु पर्ने थियो, अबन्डा बजेट, मुष्ट बजेट प्रदेश सरकारसँग थियो, त्यो बजेट अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। पटक पटक हामीले यो गरिमामय सदनमा भन्यौँ। अस्ति टिभीमा मैले हेरेँ, गत वर्षको बजेटमा ठुलै मात्रामा वृक्षारोपण भएको रहेछ। वृक्षारोपण भइसकेपछि त्यो बिरुवाको हालत, बिरुवाको यो हालत थियो गर्मीमा के हो त? कुनै माइबाप रहेनछ त्यो बिरुवालाई हुर्काउने, त्यसलाई बचाउने कुनै माइबाप रहेनछ। सरकारको काम भनेको बिरुवा रोप्यो हिँड्यो। र मलाई चिन्ता लागिरहेको छ यस वर्षको बजेट कार्यान्वयन हुँदैन। त्यो कार्यान्वयन हुने कुरोमा म सरकारको ध्यान गम्भीर रूपमा आकर्षण गर्न चाहन्छु, म माग पनि गर्न चाहन्छु। र गत वर्ष 74-75 को बजेट यथाशीघ्र यो गरिमामय सदनमा कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च भयो त्यो छिट्टै पारदर्शी गर्नको लागि म माग गर्न चाहन्छु। यो गरिमामय सदनमा सभामुख मार्फत म माग गर्न चाहन्छु। यस वर्षको बजेट समानुपातिक विकासको ढाँचा अगाडि बढाइयोस् भनेर माग गरे। एउटा भद्र सहमति पनि भयो। कानुनी रूपमा एक चौमासिकमा हामीले चलाउन मिल्दैन, एक चौमासिक पछाडि यसलाई गरिएको कमिटमेन्ट अनुसार गरिनेछ भनियो। एक चौमासिक बितेको 2 महिना अझ थप भयो। अहिलेसम्म बसेर छलफल गर्ने वातावरण बनेको छैन। त्यसको बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिम अन्तिममा विगतमा चाहिँ हतारमा एकलौटी किसिमले काम गर्ने, अपारदर्शी काम गर्ने कुरोको बारेमा त्यस्तो नगर्न म सरकारसँग आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। मेरो दोस्रो विषय रहेको छ कर्मचारीको सन्दर्भ। कर्मचारीको विधेयक पारित भएको छ, तर देखिँदैछ विभिन्न मन्त्रालयहरूमा सरकारले अपारदर्शी ढङ्गले कर्मचारीहरू भर्ना गरिएको देखिँदैछ। बिना विज्ञापन, बिना सूचना भर्ना गरिएको देखिँदैछ। म सभामुख मार्फत अहिलेसम्म विभिन्न मन्त्रालयमा भएका, भर्ना गरिएका, सँगसँगै प्रदेश सभामा पनि भर्ना गरिएका कर्मचारीहरूको बारेमा के कति भर्ना गरियो, कुन विधि प्रक्रिया अनुसार भर्ना गरियो, त्यो यो गरिमामय सदनमा जानकारी गराउनको लागि माग गर्न चाहन्छु। मेरो तेस्रो मुद्दा रहेको छ शहीदको सन्दर्भ। प्रदेश सरकारले भर्खरै शहीदको सम्मान गर्यो, हामी धन्यवाद दिन चाहन्छौँ। बलिदानी दिवस मनायो, राम्रो काम गरेको म भन्न चाहन्छु, तारिफै गर्न चाहन्छु। मधेस आन्दोलनमा रहेका शहीद, मधेसका लागि लडेका शहीद, लोकतन्त्र, गणतन्त्र र सङ्घीयताका लागि लडेको शहीदलाई सबैले सम्मान गर्नुपर्दछ। शहीद सबैका हुन्, राम्रो काम गर्यो, सँगसँगै शहीदमाथि विभेद गर्ने काम गर्यो। यही प्रदेशमा तत्कालीन नेकपा माओवादीको भातृ सङ्गठन स्पेसल मधेसी मुक्ति मोर्चा, मधेसको लागि मधेसी मुक्ति मोर्चामा आबद्ध रहेका सयकौँ शहीद के यो मधेसको शहीद होइन? त्यो माननीय सिकन्दरज्यूले बहुत महत्त्वपूर्ण कुरो उठाउनु, तर त्यो जम्मै 16वटा कारखाना, करिब करिब 14वटा कारखाना, हेटौडा कपडा, भृकुटी कागज, बुटवल धागो, हिमाल सिमेन्ट, बाँसबारी छाला जुत्ता लगायतका त्यो कारखानाहरू सबैभन्दा धेरै नेपाली काङ्ग्रेसले बिक्री गरेको रहेछ। त्यसकारण उहाँहरूले कमिसन पाउँछ भन्ने थाहा रहेछ। धन्यवाद।